दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ काभ्रे जिल्लाको चौरी देउराली गाउँका राजु तामाङ, जसले आफ्नो पहिलो सन्तानको रूपमा एउटा छोरीलाई जन्म दिए, मुना तामाङ। 13 वर्षकी यी बालिकामा यस्तो ठुलो रोग लागेको छ कि उनको मुटुमा प्वाल परेको छ, जसको उपचार गर्न यो दम्पत्य, यो जोडीसँग पैसा छैन। विपन्न परिवार, उहाँ आफै भारी बोकेर जिन्दगी चलाइरहनु भएको छ। उहाँसँग यति धेरै ठुलो पैसा नभएपछि पैसाको अभावले उपचार हुन सकिरहेको छैन यी नानीको। र दर्शकवृन्द, सहयोगको याचना गर्दै राजु घिसिङको परिवारले छोरीको उपचार गरिदिनु हुन धेरै धेरै दर्शकहरूलाई, मनकारी दर्शकहरूलाई दर्शकवृन्द अनुरोध गरिरहनु भएको छ। पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिएपछि त्यो छोरी नै ठुलो रोग लागेपछि, मुटुमा प्वाल भएपछि, ढाड सम्बन्धी रोग लागेपछि उहाँले उपचार गर्न सक्नु भएन र अहिले अपाङ्गताको जिन्दगी छोरीले बाँचिरहनु भएको छ भने गरिब परिवारलाई जीवन धान्न मुस्किल परिरहेको छ। औषधि पनि खानुहुन्छ, अहिले पनि डाइपर लगाउनुहुन्छ, यो छोरीलाई हेरचाह गर्नुपर्छ र दुवैजना दाम्पत्यले राजु घिसिङ र राजु तामाङ र उहाँको श्रीमतीले बिरामी बच्चालाई पाल्न र आफ्नो जीवन धान्न निकै मुस्किल परिरहेको छ।
घिसिङ होइन, राजु तामाङ।
दर्शकवृन्द, नमस्कार गरिदेऊ, नमस्ते भनिदेऊ।
भयो।
हजुर
भयो।
भयो।
अ।
एकचोटि फेरि, एकचोटि अर्कोचोटि फेरि नमस्कार गरिदेऊ।
ए।
नमस्कार।
उ।
दर्शकवृन्द, यस्तो छ, राजु तामाङ र टेक कुमारी तामाङको पहिलो सन्तानको रूपमा जन्म लिएकी मुना तामाङको बिरामीले गर्दा यस्तो छ अवस्था, आर्थिक अवस्था कमजोरले गर्दा उपचार हुन सकेन। त्यसै कारणले गर्दाखेरि रोग झन बल्झिँदै गइरहेको छ। उहाँको मुटुमा प्वाल परेको छ र विविध समस्याले गर्दा अहिले यस्तो अवस्थामा हुनुहुन्छ बिरामी बच्चा, जसको आर्थिक अभावको कारणले गर्दा उपचार हुन सकेन। यदि आर्थिक अवस्था स्ट्रङ भएको भए यस्तो प्रकारको बिरामी सकुशल हुने थियो। गरिब परिवारमा यो वज्रपात, यो किसिमको समस्या आएपछि झन्माथि झन समस्या बेहोर्नु परिरहेको छ। उहाँको बुवा हेरेर हुनुहुन्छ।
अनि मेरुदण्ड अब डाक्टरले भनेअनुसार चाहिँ अब मेरुदण्डले काम नगरेको लुलो भन्नुभएको छ। अनि त्यो मुटुमा प्वाल छ, त्यही हो।
कति समय भयो यस्तो भएको?
त्यस्तो भएको त जन्मेदेखिबाटै 18 महिना भएदेखिबाट थाहा पाएको हामीले चाहिँ।
कति वर्ष हुनुभयो अहिले नानी?
नानी अब 13 पुरा पुगेर 14 लाग्छ नि।
18 महिनादेखि यस्तै अवस्थामा तपाईँले सेयर गरिरहनु भएको छ।
18 महिनादेखिबाटै यस्तै स्याहारिरहेको छु। अनि पहिला स्कुलमा लाँदाखेरि चाहिँ अलिअलि बामे सर्ने ओर्ने गर्थ्यो। अनि अहिले अब स्कुल लान सकेन, पैसा तिर्न सकेन, अनि त्यही भएर घरमै राखेको छ अहिले चाहिँ। अनि बामे सर्न ओर्न नि छोड्यो।
बच्चाले चाहिँ मोबाइल हेरेर मोबाइलको भिडियोहरू बुझ्नुहुन्छ उहाँले?
मोबाइलहरू चाहिँ भएन भनेदेखि रुया रुया गर्छ। म उसँग बसिरहनुपर्छ, मैले काम गर्नु पाउँदैन अलिअलि भए पनि। अनि मोबाइल दिएपछि चाहिँ उसले मोबाइल नभइकन उसले खाना खान नि गाह्रो छ अहिले चाहिँ। पहिला पहिला चाहिँ खान्थ्यो, अहिले चाहिँ मोबाइल भएन भने उसले खाना पनि खान्नन्। त्यो मोबाइल अलिअलि सार्न ओर्न आउँछ, अलिअलि बोल्न जानेको छ। अब बाबा मम्मी मम्मी भन्न आउँदैन, बाबा आमा भन्न आउँछ।
साउन्ड थोरै घटाइदिनु त्यो।
उसलाई खालि भटभटे हेर्छ अनि।
ए मोबाइल हेर्नुहुन्छ?
भटभटे हेर्छ उसले, भटभटे
ए भटभटे चाहिँ बढी मनपर्छ उहाँलाई?
खालि भटभटे मात्रै
ए भटभटेवाला सिरियल हेर्नुहुन्छ नानीले?
मोबाइल भएन भने भात पनि खाँदैन, पानी पनि खाँदैन फेरि त्यसले।
नानु के छ खबर? हजुर छ। नाम के हो नि?
मुन्ना भन्न साथी।
के हो नाम? बाबा खोइ? बाबा
बाबा
खोइ?
अच्छा।
ठिक छ? दुख्छ? दुख्छ? नमस्कार नमस्कार गरिदियो त।
को आउनुभएको?
आहा, कस्तो राम्रो
बाबा।
बाबा त आउनु।
भनेपछि हजुरको
हेलो हेलो।
आपा भनिदेऊ त,
आपा।
अङ्कल भन त ल, बाबु अङ्कल भन न। होइन, मैले अघि नै खुवाएको, त्यही भएर अनि ढिला।
पाकिसक्यो, खुवाउन मिल्छ।
दर्शकबिन, यति बेला तपाईँलाई हामी देखाइरहेका छौँ निकै नै दुःखद दृश्य। एउटा विपन्न परिवारमा पर्न गएको वज्रपात, पहिलो सन्तानको रूपमा राजु तामाङ र उहाँको जोडीले उहाँको परिवारमा जन्म लिनुभयो एकजना छोरी मुना तामाङ, उहाँ नै हुनुहुन्छ, 13 वर्षीय हुनुहुन्छ। पहिलो सन्तानको रूपमा जन्म लिएकी छोरी, उहाँले जन्मजात होइन मुटुमा उहाँको प्वाल पर्यो, उहाँ बिरामी भएर जन्मिनुभयो। आर्थिक अवस्था कमजोरले गर्दाखेरि अहिले यो सानो परिवार, विपन्न परिवारलाई झन् बढी सकस परिरहेको छ। डाइपर लगाइदिनु पर्ने, यत्रो औषधि खानुपर्ने छ र 10 लाख रुपियाँ खर्च लाग्छ तपाईँको छोरीको उपचार हुन्छ भनेर अस्पतालले भन्दा पनि आर्थिक अवस्था कमजोरले गर्दाखेरि यसरी बिरामी झन् बढी बिरामी र बिरामी झन् बढी सिकिस्त र शिथिल बन्दै गएपछि यति बेला आफ्नो रोजीरोटी धान्न पनि धौधौ परिरहेको परिवारलाई एउटा वज्रपात परिरहेको छ। त्यसैबिन हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
दुखो।
मामा
हजुर माम खाने ल अलि दिने ल।
मामा बाबा।
है
मामा
ए सबै बोल्नुहुँदो रहेछ होइन, कोसिस गर्नुहुँदो रहेछ।
बाबा।
उसले जानेको जति बोल्न आउँछ।
बाबा।
भाइलाई र दिदीलाई चाहिँ दादा भन्छ, मामा भन्छ, आमा भन्छ, अनि खाना ओर्नलाई भन्छ।
है, आमा भन त।
बाबा। बाबा। बाबा।
नानुको के भएको अलिकति भनिदिनुहोस् त तपाईँले।
दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ, तपाईँले दृश्यमा देखिरहनु भएको यी नानी 13 वर्षकी मुना तामाङ, उहाँको घर काभ्रे जिल्ला हो। जन्मेको 18 महिनादेखि नै उहाँको मुटुमा प्वाल परेको छ र उहाँको ढाडमा पनि समस्या छ। धेरै ठुलो खर्च लाग्ने भएको भएर उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि यसरी बिरामी छोरी उहाँको जेठो सन्तानको रूपमा हुनुहुन्छ, उहाँको उपचार हुन सकेको छैन। उहाँ बुवा आमासँग केही बोल्ने प्रयास पनि गर्नुहुन्छ होइन। यदि 10 लाख त्यति बेलाको समयमा 10 लाख रुपियाँ भएको भएदेखि उपचार सफल हुन्थ्यो र अहिले एकदमै स्वस्थ हुनुहुन्थ्यो होला भनेर परिवारले भन्नुहुन्छ। आर्थिक अवस्था कमजोरले गर्दाखेरि रोग पिल्सिएर झन्माथि झन् समस्या भइरहेको छ।
कहाँ आयो अब?
दिदी, खासमा कति पैसा लाग्दो रहेछ छोरीको उपचारको लागि?
उहाँ सिद्धिबाट चाहिँ पहिला 10 लाख लाग्छ भन्नुभएको थियो।
हजुर।
अनि अब हाम्रो आर्थिक अवस्था कमजोर भएर हामीले उपचार गर्न सकेनौँ।
ए यो कति साल अगाडिको कुरा यति लाग्छ भनेर भन्नुभएको रहेछ?
72 सालतिरको, 72 साल भूकम्प गएपछि हो।
ए
नानी एक्कासी बिहोस भएर हस्पिटल लग्यो। अनि त्यहाँबाट पछि अनि डक्टरले मुटुमा प्वाल पनि छ रहेछ, गङ्गालाल हस्पिटल लैजानु, यहाँ हुँदैन भन्नुभयो। हाम्रो चाहिँ अब आर्थिक अवस्था कमजोर भएर अनि हामीले लान सकेनौँ, अनि त्यत्तिकै राख्यो पैसा नभएर। आयो अब पख ल।
अनि तपाईँको घर चाहिँ कहाँ हो नि?
मेरो घर काभ्रे, उता माझीफेदा, चौरी देउराली गाउँपालिका, वडा नम्बर 3।
ए यता यता हेरेर भन्नु ल। अनि अब बच्चाको समस्या त बच्चैदेखि रहेछ है?
डक्टरले चाहिँ जन्मेदेखिबाटै हो, तपाईँहरूले चाहिँ 18 महिना भएपछि थाहा पाउनु भयो, हस्पिटल ल्याएर भन्नुभयो। हामीलाई पहिला चाहिँ थाहा थिएन, पछि थाहा भयो।
ए भनेपछि 10 लाख रुपियाँ हुने हो भने हजुरको सन्तान सकुशल हुन सक्नुहुन्छ है?
अब डक्टरले चाहिँ भन्नुभएको छ।
है। ए अनि के काम गर्नुहुन्छ नि हजुरले यहाँ काठमाडौँमा?
म केही पनि गर्दिनँ, अलिअलि हातको काम गर्छु, अलिअलि खर्च पानी होस् भनेर
हातको काम भने चाहिँ पोते हुनुहुन्छ।
पोते हुन्छ अलिअलि।
अनि हजुरको श्रीमानले के गर्नुहुन्छ?
अब त्यो तरकारी बजारमा भारी बोक्ने काम गर्नुहुन्छ उहाँले चाहिँ अलिअलि।
ए यता हेरेर भन्नु न ल। अनि किन अप्ठ्यारो लाग्छ कि होइन? अब के छ, अब उपचार गर्ने स्थिति तपाईँहरूको विपन्न अवस्थाले गर्दा केही पनि भएन है? कहीँ कतैबाट पनि सहयोग जुटेन?
छैन।
छैन है। अनि अहिले कति लाग्छ नि बिरामी छोरीको उपचार खर्च कति लागि, के अरे दैनिक औषधिहरू खुवाउनु हुँदो रहेछ होइन, यो कति खर्च लागिरहेछ अहिले?
अब अहिले त 8-9 हजार लाग्छ।
यही बच्चालाई 8-9 हजार लाग्छ है?
थाइरोइड पनि छ, 75 mg औषधि खुवाइरहेछ। अनि उसले घाँटीमा त्यो थाइरोइड बढेर खाना ओर्न सक्दैन, झोलिलो कुराहरू खुवाउनुपर्छ। कहिले स्यार्लिस ल्याएर खुवाउने गरेको छ। उसले खान नसकेको बेला स्यार्लिस खुवाउने, नत्र अब गिलो गिलो चावलहरू त्यस्तो बनाएर खुवाउने गरेको छ।
ए
नचला न।
जेठो सन्तान है हजुरको?
हजुर।
जेठो सन्तान है। ए तपाईँको बुवा चाहिँ उहाँ हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ अहिले पनि?
डिप्रेसन भएको छ। अँ।
ए उहाँको बुवा पनि बिरामी हुनुहुन्छ। आमा सन्चै हुनुहुन्छ?
आमा पनि डिप्रेसन जस्तै हो, बिरामी हो।
आमा झन् केही गर्न सक्नुहुन्न,
आमा पनि डिप्रेसन जस्तो?
केही गर्नु सक्दैन आमालाई।
बोल्न ओर्न अलिअलि बोल्नुहुन्छ, जहाँ खाएको त्यहीँ बस्ने, जहाँ खाएको त्यहीँ दिसा पिसाब हो।
ए
अहिले हामीले
ए
आमा दाइले त झन् केही खान पनि सक्नुहुन्न।
नसकेर चाहिँ अहिले त्यहाँ उसमा राखेको
यस्तो झन् वज्रपातमा चाहिँ वज्रपात परिरहेछ है?
अँ।
अहिले केही पनि गर्न सक्नुहुन्न, सबै हामी आफूले हेर्नुपर्छ।
ए
आमाले नि केही गर्न सक्नुहुन्न, सबै आफूले गर्ने। अहिले बुवा लिएर आएको 1.5 महिना भयो हस्पिटलबाट लिएर आएको। अब फेरि एमआरआई गर्नुपर्छ भनेको छ, त्यो चाहिँ पैसा हामीले नभएर लगेको छैन।
ए बुवाको चाहिँ एमआरआई गर्ने पैसा नपुगेर? अनि
अहिले औषधि ल्याउनु पैसा नै नभएर अनि दिदीसँगबाट ऋण गरेर लिएर आएर ल्याएको छ। अनि त्यो एमआरआई गर्नलाई चाहिँ अनि पैसा नभएर गरेको छैन हामीले।
अब आमा बिरामी, बुवा बिरामी, छोरी बिरामी, अनि भारी बोकेर परिवार चलाउनु परिरहेछ भनेपछि पुगिरहेछ अहिलेसम्म, चलिरहेछ
अब ऋण गरेर भने पनि चलाइरहनु पर्छ नि, चलाएको छ ऋण गरेर भने पनि ऋण छ नि टन्नै।
है? ए यस्तो छ अवस्था। दर्शकबिन, यति बेला हामी भक्तपुरको यो जगाती भन्ने ठाउँमा छौँ। यति बेला मसँग हुनुहुन्छ राजु तामाङ र दिदीको नाम के अरे?
टेकु कुमार।
टेक कुमारी तामाङ। उहाँको पहिलो सन्तानको रूपमा छोरीको जन्म भयो। उहाँ हुनुहुन्छ बिरामी अवस्थामा हुनुहुन्छ मुना तामाङ। उहाँहरूको स्थायी घर काभ्रे जिल्ला है हजुरको घर?
हजुर।
एउटा बिरामी, विशेष गरी उहाँहरूले आफ्नो परिचय आफै दिनुहुन्छ अहिले। विशेष गरी हामीले आज यस्तो अवस्थाको परिवारलाई भेटेका छौँ कि जसको आर्थिक अवस्थाको कमजोरीले कारणले गर्दाखेरि चाहिँ एउटा सामान्य भनौँ न, सामान्य हुन त कुनै पनि रोग सामान्य हुँदैन, तर 8-10 लाख रुपियाँ खर्चले पूर्ण रूपमा ठिक हुने एउटा बच्चा जसको मुटुमा प्वाल परेको छ, त्यो बच्चाको आर्थिक अवस्थाको अभावको कारणले गर्दा अहिले यो किसिमको बिरामीको अवस्था झेलिरहनु परिरहेको छ परिवारले र यो समस्याबाट गुज्रिरहनु परिरहेको छ यो गरिब परिवार, होइन? आर्थिक अवस्थाको अभावको कारणले गर्दा विपन्न परिवारमा झन् बढी समस्या झेलिरहनु परेको छ। उहाँ हुनुहुन्छ राजु तामाङ, उहाँसँग कुराकानी गर्नेछौँ। दाइ नमस्कार,
नमस्ते।
तपाईँ के काम गर्नुहुन्छ नि?
म त भारी बोक्ने काम गर्नुहुन्छ।
कहाँ बोक्नुहुन्छ, कहाँ भारी बोक्नुहुन्छ?
म त्यही तरकारी बजारमै हो।
तरकारी बजारमा। कति कमाउनुहुन्छ नि महिनाको?
खासै पहिला जस्तो त छैन, कहिले 700, कहिले 600-700, कहिले 500 त्यस्तै हुन्छ।
दिनको 500, 600-700 यस्तै।
त्यस्तै हो।
अनि कति उपचार खर्च लाग्छ अथवा कति अहिले पनि डाइपर फेर्नुपर्छ, हरेक गर्नुपर्छ छोरीको कति खर्च लाग्छ नि छोरीलाई
त्यसको लागि खर्च त लाग्छ नि, किनभने अब ड्राइभरलाई नै लाग्छ 4-5 हजार त।
है? जे सबै गरेर कति खर्च लाग्छ एउटा बिरामी छोरीको अहिले पनि हेरचाह गर्नको लागि? तपाईँको कामबाट आएको पैसा कति छुट्याउनुपर्छ छोरीको उपचारको लागि
छोरीको उपचारको लागि त छुट्याउनु पर्छ, त्यही पनि अब कहिले अब हुँदै हुँदैन, कहिले 9-10 हजार पनि लाग्छ, कहिले बढी पनि लाग्छ।
महिनामा? ए दिदी नमस्कार,
नमस्कार।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई र समस्या के हो तपाईँकै मुखबाट भनिदिनुहोस् न। आज 13 वर्षीय छोरी होइन को समस्या के छ, खास के कारणले गर्दा यो अवस्थामा झेलिरहनु परेको छ, तपाईँहरू बाँचिरहनु परेको छ?
छोरी चाहिँ 18 महिना भएदेखिबाट थाहा पाएको हामीले चाहिँ मुटुमा प्वाल छ, मेरुदण्ड लुलो छ भनेर चाहिँ त्यतिखेर थाहा भएको।
हजुर,
अनि त्यहाँबाट डक्टरले भन्नुभएको छ 9-10 लाख लाग्छ मुटुको त्यो प्वाल अब भनौँ न अपरेसन गर्न भन्नुभएको थियो। अनि हामीले चाहिँ पैसाको नभएर, पैसाको अभाव भएर चाहिँ हामीले उपचार गर्न सकिरहेको छैनौँ।
यदि पैसा अहिले पनि हुने हो तपाईँसँग भने तपाईँको अगाडि तपाईँको पहिलो सन्तान छोरी मुना तामाङको के राम्रोसँग उपचार हुन सक्छ? पुरा ठिक हुन सक्नुहुन्छ? डाक्टरले के भन्नुभएको छ? हुनसक्छ? तपाईँ भावुक बन्नुभयो होइन, के धेरै समस्या पऱ्यो है? के हामीसँग केही कुराहरू राख्नुहोस् न, तपाईँको पीडा सुन्नै त हामी आएका छौँ दिदी होइन। प्लिज भावुक नभइदिनुहोस् तपाईँ।
मुटुको अपरेसन गऱ्यो भने हिँड्ने ओर्ने गर्छ, अलिअलि बोल्छ भनेको छ नि। पैसाको समस्याले गर्दा चाहिँ उपचार गर्न नसकेको।
ए मुटुको सफलतापूर्वक उपचार भयो भने सकुशल हुन्छ भनेको छ है?
उम्,
अनि दिदीले के काम गर्नुहुन्छ नि?
पोते हुन्छु घरमै बसेर अलिअलि।
ए पोते हुनुहुन्छ। ए दर्शकहरूलाई यता यता हेरेर भनिदिनु, झन् दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? किनकि एउटा विपन्न परिवारमा तपाईँहरू बाँचिरहनु भएको छ, भारी बोक्नुहुन्छ दाइले, तपाईँ पोते हुनुहुन्छ होइन। तपाईँ कति कमाउनुहुन्छ दाइ महिनाको?
म त महिनाको 15,000 भन्दा हुँदैन।
15,000 दाइले कमाउनुहुन्छ। तपाईँ कति कमाउनुहुन्छ दिदी?
6-7 हजार हुन्छ।
7,000, 15,000, 22,000। कोठा भाडा कति छ?
4500 छ।
4500 छ। भनेपछि अरू सन्तान पनि हुनुहुन्छ तपाईँको?
छ, बाबु नानी छ अर्को।
बाबु नानी छ। यो उहाँ पहिलो सन्तान, अरू चाहिँ पछिका हुनुहुन्छ?
पहिला नानी अनि अर्को नानी छ, अनि बाबु छ। बाबु सानो छ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले सहयोगको लागि? तपाईँले आफ्नो पीडा त होइन धेरै नै छ, धेरै नै पीडा छ, तपाईँ भावुक भइ नै हाल्नुभयो होइन, यो धेरै दुःखदायी कुरा छ आफैमा पनि। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दिदी?
सबैजनाले सहयोग गरिदिनु, मेरो छोरीको उपचार गर्नु भन्छु।
नरुनु दिदी, नरुनु, तपाईँहरूको सब समस्या समाधान हुन्छ। किन भन्दाखेरि तपाईँहरू आफैमा आर्थिक अवस्था कमजोर छ होइन, छोरीको सफलतापूर्वक उपचार गर्न हामी पनि धेरै पहल गर्नेछौँ। हामीले गर्ने पहल मात्रै हो दिदी होइन। भनेपछि हामीले छोरीलाई सकुशल बनाउन सक्छौँ है, पुरै फाइन एकदमै स्वस्थ बनाउन सक्छौँ है हामीले, यदि आर्थिक अवस्था अथवा धेरै सहयोगहरू जुट्यो भनेदेखि सक्छौँ है।
हुन्छ भनेको छ डक्टरले।
कति कति जति सहयोगको हुन्छ नि अब तपाईँहरूलाई अहिले उपचार गर्नलाई कति सहयोग खाँचो परिरहेछ?
अब डक्टरले त 10 लाख जति, 9-10 लाख लाग्छ भन्नुभएको छ। एकपल्ट लाँदाखेरि त त्यति नै लाग्छ नि।
ए, 8-10 लाखमा सब उपचार भइसक्छ होइन? ए ए। अनि बच्चालाई तपाईँले अपाङ्गताको स्कुलमा भर्ना गर्नुभयो कि भएन? किनकि अपाङ्गता उहाँ अपाङ्ग भन्ने कि हामीले बिरामी भनेर बुझ्ने उहाँलाई, किन जन्मिँदै बिरामी भएर जन्मिनु भएको होला, अपाङ्ग भएर जन्मिनु भएको थियो कि बिरामी भएर जन्मिनु भएको थियो, के थियो खास?
हामीलाई त 18 महिना भएपछि मात्रै थाहा भएको, बिराम भएर हस्पिटल लगेपछि अनि यस्तो हो मुटुमा प्वाल छ, मेरुदण्ड लुलो छ भन्ने त्यतिखेर थाहा भयो। अनि त्यहाँ अपाङ्ग स्कुलमा एक्सर्साइज गर्न हालेको, अनि अहिले 1 वर्ष भयो लान सकेन, पैसा तिर्न नसकेर।
ए, अपाङ्ग स्कुलमा तपाईँले पढाउन सक्नु भएन छोरीलाई?
महिनामा 5,000 लाग्थ्यो, अनि तिर्न नसकेर नलगेको।
ए, महिनाको 5000 जुटाउन सकिएन है? ए ए
अनि स्कुल लगेपछि चाहिँ पामे सर्ने ओर्ने गर्थेन, अहिले छोडेपछि त्यही पनि गर्न छोडेँ।
ए, केही हिँडडुल गर्न पनि केही सिक्दै हुनुहुन्थ्यो होइन अपाङ्ग स्कुलमा?
बामे सर्ने ओर्ने गर्थ्यो, अहिले चाहिँ छोड्यो, 1 वर्ष भयो नलगेको।
ए के छ, केही नानु केही बोल्छिन्, केही शब्दहरू उच्चारण हुन्छ?
बाबा भन्छ, मामा भन्छ, दादा भन्छ। अनि उसलाई खानालाई भात खाने भन्न जान्दैन, माम खाने भन्छ, पानीलाई आमामा भन्छ, अनि आयो गयो भन्छ।
अनि खाना त राम्रोसँग खानुहुन्छ नि होइन?
राम्रोसँग खान सक्दैन। उसो थाइरोइड छ, 75 mg औषधि खुवाइरहेको छ थाइरोइडको। अनि उसले खानै नसकेको बेलामा चाहिँ स्यालिस ल्याएर खुवाउने गरेको छ। अनि ऊ नानीले त गाह्रो भएको बेलामा त्यस्तो गर्छिन्, ग्यार ग्यार गरे गरे गर्छिन्।
दर्शकबिन, विपन्न परिवारमा नै वज्रपात जब पर्छ नि तब त्यो परिवारमा धेरै सकस हुन्छ, परिवारलाई आफ्नो जिन्दगी चलाउन निकै गाह्रो पर्छ। उहाँ तपाईँहरूले धेरैले चिन्नुहुन्छ, यो सूर्यविनायकको तरकारी बजारमा भारी बोकेर जीवनयापन गर्नुहुन्छ राजु तामाङ होइन? मुस्किलले 15,000 10,000 कमाउनुहुन्छ। बच्चीको कति लाग्छ खर्च हरेक महिना चाहिँ?
लाग्छ 9-10 हजार। औषधि खुवाइरहनु पर्छ, अनि डाइपर लाग्छ, महिनामा 3-4 हजारकै लाग्छ डाइपर। उसलाई 24 घन्टा डाइपरकै भरमा हो।
अनि तपाईँको गाउँमा कहाँ घर भन्नुभयो अरे?
खुसी
चौरी देउराली गाउँपालिका वडा नम्बर 3 माझी त्यता हो, सराद्दे टोल भन्छौँ।
ए, श्राद्धे टोल त्यहाँ। ए, अनि त्यहाँ तपाईँहरूको त्यहाँ के छ अवस्था कस्तो छ त्यहाँको तपाईँको
हाम्रो घरको अवस्था अलिअलि छ, धेरै छैन।
खेतीपाती यताउति गाउँ है? अनि तपाईँको बुवा कहाँ हुनुहुन्छ, तपाईँको आमा कहाँ हुनुहुन्छ, अनि तपाईँको दाइ भाइ यताउति परिवारमा कोही हुनुहुन्न?
दाइ भाइ कोही पनि छैन, म एक्लो छोरा हो।
ए, एक्लो सन्तान हो तपाईँ? ए ए, अनि बुवा चाहिँ हुनुहुन्छ?
बुबा हुनुहुन्छ, डिप्रेसन भएको छ।
बुवालाई पनि डिप्रेसन भएको छ?
अहिले यहीँ लिएर आएको राखेको छ।
अहिले त्यस्तो भएको छ, यहीँ लिएर राखेको छ।
ए, बुवालाई पनि त खर्च हुने रहेछ त्यसो भए होइन?
खर्च भइरहेको छ। अस्ति मात्रै 40-50 हजार सकिसक्यो।
अहिले बुवालाई त्यो एमआरआई गर्ने पैसा नभएर चाहिँ गरेको छैन, 12,000 लाग्छ भनेको छ, अनि गरेको छैन अहिले, औषधि मात्र खुवाइरहेको छ।
ए, अनि त्यो भारी बोकेकै पैसाले चाहिँ बुवाको उपचार, छोरीको उपचार, कोठा भाडा, खानपिन सब हेर्न पुगिरहेछ त?
छैन, पुग्दैन, लोन झिकेर चलाइरहेको छ।
लोन? ए, सहकारीबाट लिनुभएको कि कति जति लोन लिनुभएको छ?
लिएछु कम 50,000 त्यस्तै, 70-80 हजार लिन्छु।
अहिले चाहिँ 80,000 लिएको छ।
अहिले 80,000 लिएछु।
ए, ऋणमै चलिरहेछ जिन्दगी है?
ऋणमै चलेछ।
तपाईँ एक्लो सन्तान हुनुहुन्छ है? अनि कति पढ्नु भएको छैन तपाईँले?
मैले पढेकै छैन,
कति पनि पढ्नु भएको छैन?
पढेको छैन, 2 कक्षा पढेको छु।
पीडा छ, धेरै नै पीडा छ होइन? पीडाको मलम बन्न आएको हो दाइ हामी होइन? अब भावुक हुने त अब सिचुएसन त्यस्तै भयो होइन? ए ए
जम्मा 2 कक्षा मात्रै पढेको छु मैले। 2 कक्षा पनि राम्रोसँग पढ्न पाएको छैन।
ए, पढाइ पुरा हुन सकेन है? किन हुन सकेन?
पढेको छ, पढाउनले मलाई कोही पनि थिएन।
इच्छा थियो, पढ्ने इच्छा थियो
पढ्ने इच्छा थियो, मलाई अझै पनि पढ्ने इच्छा थियो, तर पढ्ने त कोही पनि थिएन। म बुढो भइहाल्यो, स्कुलमा भर्ना मिस दिन्थ्यो, त्यति राम्रोसँग पढ्न सकेको छैन।
होइन? नरुनु दाइ, तपाईँलाई म राम्रोसँग चिन्छु, फेरि उहाँलाई चाहिँ म पर्सनल्ली पनि चिन्छु, किन भन्दाखेरि उहाँ मैले चिनेकै तरकारी बजारको भारी बोक्ने दाइ हुनुहुन्छ होइन। उहाँ भारी बोकेर नाम्लो बोकेर परिवार चलाउनु भइरहेको छ। ए, तपाईँको पढ्ने सपना पुरा भएन है?
भएन,
के छ, भारी बोक्दै गर्दाखेरि होइन, तपाईँले त्यहाँबाट पैसा कमाउँदै गर्दाखेरि भारी बोक्न पनि गाह्रो छ है दाइ?
गाह्रो छ। 3 बजीदेखि उठेर जानुपर्छ।
फेरि राति 3 बजी उठ्नुहुन्छ हजुर? ए, तपाईँलाई त कुनै रोग लागेको छैन नि?
छैन।
स्वस्थ हुनुहुन्छ? तपाईँ पनि स्वस्थ हुनुहुन्छ
म त अपरेसन गरेको पोहोर भर्खर 1 वर्ष भयो पत्थरीको।
कि? पत्थरको अपरेसन गरेको? के भन्नुहुन्छ कि परिवार सकुशल बाँचोस्, बुवा आमा सन्तान छोराछोरी सबै ठिक होस्, जीवनमा धेरै सम्पत्ति थुपार्नु छैन भन्ने हो कि तपाईँको इच्छा के छ भन्नुहोस् त? अहिले आफ्नो इच्छा पनि जनतालाई बताइदिनुहोस् त।
आफ्नो इच्छा त के भन्नु, अब राम्रोसँग निको होस् भन्ने लाग्छ, सहयोग आए छोरीलाई राम्रो गरौँ भन्ने सोच छ।
छोरीलाई खुसी पार्नु पऱ्यो भन्ने छ होइन, ठिक पार्नु पऱ्यो भन्ने छ होइन?
हजुर।
कस्तो लाग्छ यति बेला चाहिँ जब गरिबको चपेटामा बुवा बिरामी, छोरी बिरामी, यता भाडा तिर्न घरबेटीको तनाव, अथवा खानपिनमा चामल सकिन्छ कहिले कहिले के सकिन्छ, जति बेला सबैतिरबाट चाहिँ भनौँ नि पुरै अन्तिम अवस्था आउँछ नि, मतलब पुरै अब अभावै अभाव, त्यति बेला चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ यो कुरालाई, कसरी सम्हाल्नुहुन्छ?
नानी पख ल, फेरि
अहिले ह्यान्डल गर्ने भनेकै मैले लोनको भरमा।
लोनको भरमा कति ऋण कति छ तपाईँको, कति छ ऋण टोटल?
ऋण त छ नि, अब 15, 30-40 हजार त तिर्नै बाँकी छ।
30-40 हजार मात्रै? तपाईँको लागि मात्रै भएन है, ठुलो कुरा है तपाईँको लागि।
30-40 हजार होइन, 1,30,000 चाहिँ छ। अझै बहिनीको उहाँले त्यो कारोबार त्यति गर्नुहुन्न, म सबै मैले गर्ने हो।
मलाई त्यति थाहा पनि हुँदैन कि, अब मैले कारोबार गर्दैन, मलाई थाहा पनि हुँदैन,
ए
अनि पैसा उसलाई केही पनि थाहा हुँदैन।
कारोबार गर्ने उहाँ हुन्छ।
अनि 1,30,000 जति छ ऋण चाहिँ। बहिनीको बिहे गर्दाखेरि ऋण लाग्यो, अनि अस्ति बुवा बिरामी हुँदाखेरि निकालेको, फाइनेन्सबाट निकालेको हो।
ए ए
दिनको 500 हाल्नुपर्छ, भएको बेला हाल्ने, नभएको बेलामा 100-200 हाल्ने गरेको छ।
ए यो के अरे बिरामी छोरीको त धेरै माया लाग्छ है,
लाग्छ, अरूको भन्दा नि यसको बढी लाग्छ नि।
जो बच्चा कमजोर हुन्छ उसको धेरै माया लाग्दो रहेछ है। कति माया लाग्छ दाइ छोरीको तपाईँलाई?
मलाई त धेरै माया लाग्छ, छोरीहरू भनेपछि धेरै माया लाग्छ है। ल, माया लाग्छ।
आउनु भने
अनि यो सरकारीबाट लोन नदिने हो भने मैले केही पनि गर्न सक्दैन, झन् कमजोर पो जान्छ,
सहकारीबाट लोन मिलेर सजिलो भएको छ है।
नत्र झन् कमजोरमा जान्छ।
ए जस तपाईँलाई चाहिँ छोरी ठिक होस् र छोरीलाई लाग्ने खर्च कमसेकम होइन जनताको सहयोगबाट धान दिने हो भनेदेखि सजिलो हुन्थ्यो भन्ने छ। तपाईँले गर्न जानेको काम चाहिँ के छ दाइ?
गर्न जाने काम त के छ भने मैले त्यही भारी बोक्ने बाहेक केही जान्दैन।
भारी बोक्ने? ए
सानोदेखिबाट त्यही काम गरेको त्यही नै हो। त्यो पहिल्यैदेखिबाट दुःख हो नि उसलाई चाहिँ,
तपाईँहरूको माघी बिहे भएको कि प्रेम विवाह भएको?
भागेर हो।
भागेर हो। तपाईँ चाहिँ पक्कै तामाङ हुनुहुन्न जस्तो लाग्यो मलाई, तपाईँ इन्टरकास्ट म्यारेज हो? अन्त के अरे तपाईँ कुन माइतीमा?
भुजेल हो माइतीमा।
भुजेल हो।
ए, अन्तर्जातीय बिहे गर्नुभयो भागेर? ए, यदि बिरामी छोरीको उपचार हुने हो भने तपाईँको परिवार खुसीले बाँचिरहेछ है? त्यही एउटा आर्थिक अवस्थाको कमजोर मात्रै त हुने समस्या होइन? अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ एकचोटि यता हेरेर?
उसलाई स्कुल मात्र लान सक्यो भने पनि अलिअलि बामे सर्ने ओर्ने त्यो त आफै खाटमा उक्लिने गर्थिन् पहिला। अहिले एक वर्ष भयो लान छोडेको, पैसा तिर्न सकेन अनि छोडेको। अनि त्यहाँबाट चाहिँ बामे सर्न ओर्न नै छोडिन्।
ए, त्यो अपाङ्ग स्कुलमा भर्ना गर्न पाए मात्रै ठुलो कुरा हो भन्ने हुन्थ्यो होइन? यदि जनताले माया गर्नुभयो भने त उपचारै गर्ने नि छोरीको।
सबै दर्शकहरूले सहयोग गरिदिनु भयो भने मेरो छोरीलाई राम्रो हुन्छ, उपचार सफल हुन्छ भन्ने छ।
ए, अनि ब्याङ्कको खाताको चाहिँ छोरीको नाममा अब खाता अब खोल्ने कुरा भएन, बच्चा हुनुहुन्छ, सानै हुनुहुन्छ होइन? तपाईँको चाहिँ नाम अनि तपाईँको कुन ब्याङ्कको क्युआर छ तपाईँसँग, मतलब कुन ब्याङ्कको खाता छ तपाईँसँग भन्नु त?
नेपाल इन्भेस्टमेन्टको खाता छ, क्युआर चाहिँ छैन, खाता चाहिँ छ।
ए, तपाईँको नाम पनि भनिदिइराख्नु, किनभने त्यो कमेन्टमा हामीले तपाईँको नामको क्युआर पनि राखिदिन्छौँ।
टेका कुमारी तामाङ छ।
टेक कुमारी तामाङ। दर्शकबिन, टेक कुमारी तामाङको नेपाल इन्भेस्टमेन्ट होइन, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको क्युआर हामीले कमेन्टमा हालिदिन्छौँ। तपाईँहरूले डाइरेक्ट उहाँलाई चाहिँ पैसा सहयोग गर्न सक्नुहुन्छ र उहाँलाई नै कल गर्न सक्नुहुन्छ, त्यहाँ हामी नम्बर पनि राखिदिन्छौँ। दर्शकबिन, हामीले यो किसिमको पीडा देखेपछि हामीले यो भिडियो बनायौँ। तपाईँहरूलाई आफ्नो चिया खर्च, आफ्नो खाजा खर्च, हामीले यस्तो बिरामी लिएका छौँ कि जसको 9-10 लाख रुपियाँ पैसा जम्मा हुन बित्तिकै बच्चा सकुशल हुन्छ। डाक्टरले सकुशल हुन्छ भनेको छ है।
अपरेसन गरेपछि हिँड्ने ओर्ने बोल्ने गर्छ भनेको छ त्यहाँ सिद्धिको डक्टरले चाहिँ।
हेर्नुहोस् दर्शकबिन, पुरै ठिक हुन सक्ने बिरामीलाई आज हामी लिएर आएका छौँ। तपाईँहरूको आर्थिक सहयोगले पुरा ठिक हुन सक्नुहुन्छ, सकुशल हुन सक्नुहुन्छ उहाँको सन्तान। आर्थिक अवस्था धेरै कमजोर, मैले भारी बोकेर 3 बजे भारी बोकेर जिन्दगी चलाउनुहुन्छ होइन। डाइरेक्ट उहाँलाई कल गर्न सक्नुहुन्छ, डाइरेक्ट उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हामी यसमा केही पनि जोडिँदैनौँ, हामीले केवल भिडियो मात्रै बनाइदिएका छौँ। यो उहाँलाई चाहिँ पर्सनल्ली मैले पनि नजिकबाट चिन्छु, हाम्रो भारी बोक्ने दाइ हुनुहुन्छ होइन। त्यसो भएको भएर यो एउटा भिडियो बनाइदिइहालौँ भनेर भिडियो हामीले बनाइदिएका छौँ। तपाईँले कमेन्टमा यसको सबै डिटेलहरू देख्नुहुन्छ र हामीले यति नै भन्छौँ। दर्शकहरूलाई अन्तिममा केही भन्नु छ भनेदेखि केही अरू केही कुराहरू दर्शकलाई भन्न पाए हुन्थ्यो भन्ने छ कि?
सबै दर्शकहरूले अब नानीको अवस्था हेरेर सहयोग गरिदिनु होला, नानीको उपचार गर्न चाहन्छु भन्ने छ।
तपाईँले केही भन्नुहुन्छ दर्शकलाई?
मैले पनि त्यही हो, नानीको अवस्था हेरेर होइन दर्शकहरूलाई भन्छु अब राम्रोसँग उपचार गर्न भनिदिनु भन्ने चाहिँ म भन्छु।
धेरै राहत हुन्थ्यो होइन?
धेरै राहत हुन्थ्यो।
हस् दर्शकबिन, आज हामी भक्तपुरको जगाती बाट हल्का भित्रतिर छ है हाम्रो लोकेसन। यहाँ उहाँ बस्नुहुन्छ। तरकारी बजार, सूर्यविनायकको यो तरकारी बजारमा उहाँ भारी बोक्नुहुन्छ, उहाँ पोते बुन्नुहुन्छ। उहाँको पहिलो सन्तानको रूपमा मुना तामाङ हाम्रो काठमाडौँ भक्तपुरको यो छिमेकी जिल्ला काभ्रे जिल्लाको चौरी देउरालीको वडा नम्बर 3 को हुनुहुन्छ उहाँहरू चाहिँ होइन। उहाँहरू एक आपसमा अन्तर्जातीय पनि बिहा गर्नुभएको छ। यहाँ राजु तामाङ हुनुहुन्छ दाई भने दिदी चाहिँ टेक कुमारी भुजेल उहाँको माइतको थर चाहिँ होइन। यो सुन्दर जोडी गरिबीको बिचमा पनि बाँचिरहेको छ, तर जब ठुलो बिरामी आफ्नो छोरीमा रोग लागिसकेपछि यो परिवारलाई निकै धान्न गाह्रो भइरहेको छ। तपाईँहरूले डाइरेक्ट जुन बिरामी हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँको आमासँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी माध्यम मात्र बनिदिएका छौँ। तपाईँलाई मैले फेरि भन्दैछु, हामी माध्यम मात्र बनिदिएका छौँ। हामीसँग केही कारोबार हुँदैन, हामी कारोबार गर्दैनौँ कि उहाँकै क्युआर हुन्छ, उहाँकै फोन नम्बर हुन्छ। तपाईँले सबै कुरा जे जति बुझ्नु छ तपाईँहरूले उहाँसँगै बुझ्नुहोला। हामी मिडिएटर मात्र हो। तपाईँहरूले यो कुरा हामी फेरि जानकारी दिन्छौँ कि पर्सनल्ली चिनेको दाई भएको भएर मात्रै होइन, यस्तो घटनाहरू त हामी क्रिटिकल सिचुएसनमा रहेको परिवारलाई हामी यसरी सहयोगको याचना स्वरूप भिडियोहरू पनि बनाउँछौँ। त्यो त तपाईँहरूलाई थाहा छँदैछ। दर्शकबिन, एउटा गरिब विपन्न परिवारमा पर्न गएको वज्रपात, भोगिरहनु परेको आर्थिक चपेटाको जुन एउटा पीडा छ नि, त्यो पीडा तपाईँहरूले आफ्नो सम्झिएर फेरि यसपटकको भिडियो चाहिँ कस्तो भयो भन्दाखेरि पुरा ठिक हुन्छ, 8-10 लाख रुपियाँ यदि सहयोग जुट्ने हो भने पुरा ठिक हुन्छ, पुरै पुरै ठिक हुन्छ, सकुशल हुन सक्नुहुन्छ डाक्टरले भनेअनुसार पीडितको आमाले भनिरहनु भएको छ होइन। र दर्शकवृन्द, हामीले टेक कुमारी तामाङको इन्भेस्टमेन्ट ब्याङ्कको खाताको क्युआर पनि हामीले दर्शकवृन्द स्क्रिनमा र कमेन्टमा हामी सेयर गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले सक्दो माया गरिदिनु होला। यो सम्भव रहन सक्ने अथवा उपचार सम्भव पछि त्यो बिरामी ठिक हुन सक्ने प्रकारको यति बेला हामी चाहिँ पीडित समक्ष छौँ। 3 बजे उठेर भारी बोक्ने भरिया दाई हुनुहुन्छ। उहाँको परिवारमा पर्न गएको वज्रपात तपाईँहरूले आफ्नो सम्झिएर पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने हामीले आशा देखाएका छौँ, तपाईँहरूप्रति आशा राखेका छौँ दर्शकवृन्द। हस्त, धन्यवाद।